के भनेर जानुभएको थियो बुवा? निकै पीडा छ, बोल्न सकिरहेका छैनन्, हामीलाई पनि एकदमै पीडा भइरहेछ।
छोराछोरी सानो छ हाम्रो, घर बाहेक केही सानो घर बाहेक केही छैन हाम्रो। कसरी हुर्काउने, के गरेर हुर्काउने छोराछोरी मैले। तपाईँहरू सबै दाइ दिदी हजुरहरू सबै मिलेर सबै छिटोभन्दा छिटो ल्याउने कोसिस गर्नु। मैले पाउने सुविधा पाउन पर्यो। छोराछोरी कसरी पढाउने, के गर्ने मैले।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले बागलुङ बजार हेर्दै हुनुहुन्छ। हामीले बागलुङ बजारको दृश्यबाट किन आजको यो कार्यक्रमलाई स्वागत गर्यौँ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउने नै छु। यतिखेर उपस्थित भएको छु म कार्यक्रम सञ्चालक महेश पाण्डे अनि मसँग क्यामराम्यान साथी सुजन खनाल हुनुहुन्छ र आजको यो विशेष कार्यक्रम हामीसँग कार्यक्रममा जुट्नको लागि हाम्रा सहकर्मीहरू ध्रुवराज लामिछाने, विपिन शर्मा आचार्य अनि हरि गौतमजी पनि हुनुहुन्छ। खास गरी एउटा घटना जसले निकै हामीलाई स्तब्ध बनायो, मन पोल्यो, त्यसपछि हामी बागलुङ जिल्लामा आइपुगेका छौँ र अघि देखाइरहेको हामीले बागलुङ बजार देखाउनुको उद्देश्य चाहिँ बागलुङ बजारबाट यो ठाउँसम्म आउनुको लागि करिब 1 घन्टा हामीले चाहिँ बोलेरो रिजर्भ गरेर चाहिँ आउनुपर्ने रहेछ। र खास गरी म जानकारी गराउन चाहन्छु, असार 20 गते सोमबार बिहान 10 बजेको समयमा एयर अरेबियाको फ्लाइटबाट साउदी अरबको दमाम सहर गइराख्दाखेरि बागलुङ वडा नम्बर 10 निफनी लामा थरमा बस्नुहुने 34 वर्षका सम्मर बहादुर किसान अल्पायुमै प्लेनमै बित्नुभयो। उहाँ बितिसकेपछि आकस्मिक ल्यान्डिङ गर्यो एयर अरेबियाले ओमान सहरमा र ओमानमा अहिले उहाँको पार्थिव शरीर छ। तर असार 20 गतेदेखि आजका दिनसम्म पनि हेर्नुहोस्, लगभग लगभग 1.5 महिना हुन लागिसक्यो, उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउने वातावरण सिर्जना भएको छैन। एउटा कारण छ यसमा, त्यो बिचमा उहाँको पासपोर्ट हराइराखेको छ। आखिर कसरी त्यो पासपोर्ट बिचबाटै गायब हुन सक्छ, त्यो कुरा हाम्रो मनमा पनि बिचेको छ। एउटा नेपाली आफ्नो परिवारका सपनाहरू बुन्नका लागि नेपालमा केही नभएपछि विदेश जान्छ, तर विदेशमा गएर उसको साससहित फर्किने हो या लास फर्किने हो त्यो कुनै निश्चित छैन। हो, यसैको उदाहरण पनि हो आजको यो घटना। त्यसैले पनि हामीले उहाँहरूको परिवारसँग पुग्नको लागि बागलुङ बजारबाट यो 1 घन्टाको यात्रा बोलेरोबाट निकै जोखिमपूर्ण यात्रा छ। हामी त्यहाँ पुग्दैछौँ र परिवारसँग घटना के भइराखेको छ यससँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ र हामी पहल गर्नेछौँ सम्पूर्णलाई यो उहाँको पार्थिव शरीरलाई नेपाल झिकाउनुको लागि र उहाँले पाउनुपर्ने जे क्षतिपूर्ति छ परिवारले त्यो क्षतिपूर्ति र विपन्न वर्ग एकदमै गरिब परिवार को हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यो कारणले गर्दा पनि मनमा पीडाबोध भएर हामी यो आवाजलाई समेट्नको लागि, यो पीडा देखाउनको लागि तपाईँको माझमा आएका छौँ। अब हामी त्यतैतर्फ तपाईँलाई लैजान्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 10 निफन्नी लामाथरमा आइपुगेका छौँ र मैले तपाईँलाई यो घटनाको बारेमा जानकारी पनि गरिराखेको छु। असार 20 गते सोमबार बिहान 10 बजेको चाहिँ समयमा एयर अरेबियाको जहाजबाट नेपालबाट साउदी अरेबियाको दमाम गइराख्दाखेरि बिच बाटोमा नै जहाजमा नै दाइ सम्मर बहादुर किसन बित्नुभयो र उहाँको पार्थिव शरीर चाहिँ अहिले पनि ओमानमा रहेको छ र ओमानमा जहाजले ल्यान्ड गरेपछि त्यो पार्थिव शरीरलाई यहाँ ल्याउन सकिराखिएको छैन। विभिन्न कारणहरू छ यसमा। हामी यही घटना तपाईँको माझमा विभिन्न मिडियाबाट देखाउनको लागि उपस्थित भएका छौँ र यतिखेर हामी उहाँकै निवासमा आइपुगेका छौँ र तपाईँलाई जानकारी गराउँ, उहाँको श्रीमती हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि जमुना किसन। त्यस्तै गरी 2 वर्षको चाहिँ छोरा, दुईवटा छोरा हुनुहुन्छ, 15 वर्षीय र 3 वर्षीय र एकजना छोरी हुनुहुन्छ 16 वर्षीय आशा किसन। हामी यतिखेर भने श्रीमती अनि छोरीसँग कुराकानी गर्दैछौँ। जमुनाजी, यो निकै दुःख लाग्दो घटना हामीले सुन्यौँ, हामीलाई पनि निकै दुःख लागेको छ र यसलाई अझ सहजीकरण होस् भन्ने हिसाबले हामी तपाईँको घरमा पनि आएका छौँ। खासमा घटना के भएको हो अलिकति विस्तृत रूपमा तपाईँले भनिदिनुहोस् न।
अब यहाँदेखि त राम्रै जानुभएको, अब कमाउन भनेर जानुभयो। अब दुःख छ घरमा, अब 20 गते बिहान 10 बजेको फ्लाइट थियो, अनि उहाँ बाटैमा त्यस्तो हुनुभयो। अब मलाई त्यस्तो दाइले जानकारी गराउनु भयो। अनि अहिलेसम्म अब के खबर पनि छैन। अब खोइ कता हुनुहुन्छ, ओमानमा त हुनुहुन्छ भन्नुहुन्छ के अरे। अब दाइहरूले अब कता हुनुहुन्छ, अब कहिले ल्याउने के गर्ने भन्ने अब कुरा राख्नुभयो दाइ दिदीले होइन। अब मलाई त सकभर छिटोभन्दा छिटो ल्याउने कोसिस गर्नुभएको छ दाइहरूले पनि, मलाई छिटो आइदिए हुन्थ्यो भन्ने आशामा छु म पनि।
के भएको रहेछ भन्ने कुरो केही थाहा पाउनुभयो तपाईँले?
छैन,
केही थाहा पाउनु भएको छैन। कसरी, कसले भन्यो तपाईँलाई चाहिँ यस्तो घटना भयो भनेर चाहिँ?
मलाई दाइले भन्नुभयो। दाइ कतारमा हुनुहुन्थ्यो। अनि मलाई त कहिले फोन आउँछ कहिले पुग्यो भनेर फोन गर्नुहुन्छ भन्थे, म आशामा बसेँ। अब 20 गते बिहान फ्लाइट थियो, मलाई थाहा भएन। मलाई एकैचोटि दाइले 23 तारिक 23 गते भन्नुभयो, अनि बल्ल मलाई थाहा भयो।
जब उहाँ नेपालबाट जाँदै हुनुहुन्थ्यो तपाईँ पनि जानुभएको थियो छोड्नको लागि?
गएको छैन,
मतलब उहाँ एक्लै नै जानुभएको थियो र चाहिँ के कामको लागि खासमा जाँदै हुनुहुन्थ्यो र कुन मेन पावरबाट तपाईँलाई थाहा छ?
थाहा छैन मलाई।
तपाईँलाई त्यो पनि थाहा छैन। कस्तो हुनुहुन्थ्यो उहाँ? अहिले जम्मा 34 वर्षको एउटा अल्पायुमा नै उहाँको निधन पनि भएको छ। उहाँलाई के त्यस्तो केही समस्याहरू पनि थियो र?
छैन, थिएन, बिमार हुनुहुन्थ्यो भने त कसले पठाउँथ्यो र, राम्रै हुनुहुन्थ्यो।
केही पनि थिएन।
अनि त्यही लागि एक बार जान्छु भन्नुभयो, अनि पठाएको। अनि
योभन्दा अगाडि पनि बाहिर गएर आउनु भएको भन्ने सुने, योभन्दा अगाडि कहाँ जानुभएको थियो?
कतार जानुभएको थियो।
ए, त्यो पछि अहिले साउदीको लागि जाने लागि साउदी गइराख्दाखेरि के भनेर जानुभएको थियो?
अब 2-3 वर्ष बसेर कमाउँछु, त्यस बसेर आउँछु। घरमा छोराछोरी पढाउनको लागि दुःख भयो, अब घरमा धेरै दुःख छ, ऋण छ, म कमाएर तिर्छु भनेर जानुभयो। अब जानुभयो, फर्केर त आउन त आउनु भएन। अब त्यस्तै छ अब समस्या सर। अब
जस्तो अहिले हामीले सुन्यौँ कि ओमानमा उहाँको पार्थिव शरीर छ र केही कारणहरू छन् जसले गर्दाखेरि चाहिँ उहाँलाई यहाँसम्म नेपालसम्म झिकाउन गाह्रो भइरहेको छ। असार 20 गतेदेखि लगभग एक महिना पनि बितिसकेको छ। के कारणले रोकिएको रहेछ, केही भन्नुभएको छ? कसैबाट थाहा पाउनु भएको छ?
त्यही पासपोर्ट हरायो भन्ने कारणले भन्नुभएको थियो दाइले। पासपोर्ट किन हरायो, कसरी हरायो, पासपोर्ट त लिएर जानुभयो होला, अब उहाँ कि आफ्नो ब्यागमा हुनुपर्ने कि ओमानमा हुनुपर्ने पुलिसहरूसँग। मैले त्यही कुरा भन्न खोजेको, मैले अरू के भन्ने मैले। अब राम्रोसँग अब पासपोर्ट भेटेपछि पठाइदिन्छु भन्नुहुन्छ ओमानदेखि फोन गरेर एमबिसीबाट। हामी त उसैको कहिले पठाइदिनुहुन्छ भन्दै उसैको पठाइमा बसेका छौँ हामी होइन। अब कहिले पठाइदिनुहुन्छ के गर्नुहुन्छ। आजकल त मलाई फोन गर्नुभएको थिएन, एक बार मात्रै फोन गर्नुभएको थियो पहिल्यै। अनि दाइलाई त फोन गरिराख्नुहुन्छ दाइले, अब त्यही पासपोर्ट हरायो भन्नुहुन्छ। अब कसरी हरायो, किन हरायो, हामीले भन्न खोजेको त्यही नै हो। अब हामी त जान सक्दैनौँ, उहाँ त हामी त कसैको आशामा मात्र बस्ने हो। दाइले कति कोसिस गरिराख्नु भयो, दाइहरूले दिदीहरूले कति कोसिस, जति कोसिस गरे पनि पठाउनु भएन। अहिलेसम्म 2 महिना हुन लाग्यो। हामी गरेर खाने दुखी मान्छे हो। अब खेती किसान आफ्नो छैन, घर बाहेक यही घर बाहेक अरू केही छैन हाम्रो। अरूको अँधियार ठेक गरेर खाने मान्छे हामी 2-2 महिनासम्म घर बस्दा मलाई कति पीडा भएको छ। छोराछोरीलाई स्कुल पढाउने कसरी, सानो बाबु छ हुर्काउने कसरी, जुन कमाउनु जानुभएको मान्छे त्यस्तो हुनुभयो। हामीलाई मलाई केही सुविधा चाहियो अब भन्न खोजेको मैले। अरू के भन्ने मैले, मलाई त धेरै सुविधा चाहियो नि। अब मेरो बडी नि अहिलेसम्म आउनको केही खोजी छैन। मलाई जुन पनि मेरो आधार नै त्यही हो। मैले के गर्न सक्छु, छोराछोरी सानो छ, म एउटा महिलाले के गरेर पाल्न सक्छु छोराछोरी। अब छोराछोरी सानो सानो छ, अहिले पढ्न खोजेका छन् छोराछोरीले, नपढ भन्न पनि सकेको छैन। मैले कसरी पढाउने, मलाई केही सुविधा चाहियो भन्न खोजेँ मैले।
पक्कै पनि निकै दुःख लाग्दो घटना हो यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले पनि भन्नै पर्ने हुन्छ, जब कुनै पनि एयरलाइन्समा चढिन्छ, यात्राको क्रममा उहाँसँग पासपोर्ट हुन्छ, त्यसपछि टिकट लिएर चाहिँ बल्ल चाहिँ प्लेनमा चढ्न दिइन्छ। बिचमा जुन घटना घट्यो, उहाँको मृत्यु भयो, त्यसपछि उहाँ साउदी जाँदै हुनुहुन्थ्यो, तर ओमानमा चाहिँ आकस्मिक अवतरण गराइयो र त्यहाँ उहाँको पार्थिव शरीर छ। तर अचम्मको कुरा भनौँ, त्यहाँबाट उहाँको पासपोर्ट कहाँ छ भनेर चाहिँ थाहा लाग्न सकिरहेको छैन। र यो पहलका लागि उहाँको परिवारहरू पनि लागिराख्नु भएको छ र हामी पनि यही अनुरोध गरिराखेका छौँ, कसरी हुन्छ एउटा यो परिवारलाई सहज बनाउनको लागि। र अब उहाँ त जीवित हुनुहुन्न, तर उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउनुको लागि चाहिँ पक्कै पनि पहल गर्नुपर्ने आवश्यकता पनि छ। म 16 वर्षकी नानी आशा किसनसँग कुराकानी गर्छु, जो छोरी हुनुहुन्छ। आशा बहिनी, कतिमा पढ्छौ?
10।
10मा। अहिले कस्तो छ पढाइ?
ठिकै राम्रै।
ठिक छ। अब बुवा त रहनु भएन, अब एकदम दुःख लाग्दो कुरा। यी जुन घटनाको बारेमा बहिनीलाई पनि थाहा भइराखेको छ, अहिले यो घटनाको बारेमा चाहिँ बहिनीले के भन्छ? के बुवालाई ल्याउनुको लागि कस्तो पहल भइदिए हुन्थ्यो भन्ने लागेको छ?
अब त्यो त छिटोभन्दा छिटो ल्याइदिन पर्यो, राम्रो हुन पर्यो।
के भनेर जानुभएको थियो बुवा? निकै पीडा छ, बोल्न सकिरहेका छैनन्। हामीलाई पनि एकदमै पीडा भइरहेछ। जस्तो सम्हालिनुपर्ने आवश्यकता पनि छ। सबैभन्दा ठुलो कुरो अब यो परिवारलाई कसरी, जो मुख्य धरोहर थियो घरको, उहाँ त रहनु भएन। जस्तो जमुनाजी, अब सानो नानी 3 वर्षीय नानी पनि छ, 15 वर्षीय बाबु पनि, के के बाबुले चाहिँ के पढ्दैछ?
हजुर।
कतिमा पढ्दैछ?
8मा पढ्दैछ।
कस्तो छ पढाइ चाहिँ?
राम्रै छ अहिलेसम्म त।
के भन्दैछन् छोराछोरीहरू? अब दुःख छ आफ्नो ठाउँमा छ, कसरी के कुरा गर्दैछन्?
हामीले कसरी पढ्ने, के गरी पढ्ने, आमा हजुरले कसरी पढाउनुहुन्छ, हामी साना छौँ, केही गर्न सक्दैनौँ, बाबु कमाउनु जानुभयो, यस्तो हुनुभयो, त्यही भन्छन्। त्यसैमा दुःख धेरै दुःखी छन् छोराछोरी।
जस्तो दाई मार्फत दाई लागिराख्नु भएको छ, निकै खुसीको कुरा पनि भनौँ यो हिसाबले कि लाग्ने मान्छेको पनि खाँचो हुन्छ। यहाँ धेरैजना जोडिनु पनि भएको रहेछ, हामी उहाँहरूको कुराकानीलाई पनि जोड्ने नै छौँ। जस्तो मेन पावर अथवा अरेबियाको कोही प्रतिनिधिसँग, एयर अरेबियाको प्रतिनिधिसँग केही तपाईँको कुराकानी केही भएको छ?
थाहा छैन।
छैन, सम्पूर्ण दाईले ह्यान्डल गरिराख्नु भएको छ।
हजुर।
भनेपछि अहिले लगभग 1 महिना पनि नागिसकेको छ, दाईसँग बाहेक अन्तबाट केही कुरा खबर पाउनु भएको छैन?
छैन।
ठिक छ, हामी तपाईँलाई मात्र के भन्न चाहनुहुन्छ? अब यो घटना घटिसकेको छ, मन सम्हाल्नु पर्नेछ, यो परिवार चाहिँ अझै धेरै अगाडि बढ्नु पनि पर्नेछ। अब के भइदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
अब छिटोभन्दा छिटो अब हाम्रो मान्छेलाई घरमा ल्याउने कोसिस गर्नुभयो हजुरहरूले, दाइहरूले सबैले। मैले पनि त्यही नै खोजेको। अब मान्छे पासपोर्ट खोजेर छिटोभन्दा छिटो ल्याउने कोसिस गरिदिनुहोस्। मैले पनि त्यही नै खोजेको छु। अब मैले पाउने सुविधाहरू पाउनु पऱ्यो। छोराछोरी सानो छ, हाम्रो घर बाहेक केही सानो घर बाहेक केही छैन हाम्रो। कसरी हुर्काउने, के गरेर हुर्काउने छोराछोरी मैले। तपाईँहरू सबै दाइ दिदी हजुरहरू सबै मिलेर सबै छिटोभन्दा छिटो ल्याउने कोसिस गर्नु। मैले पाउने सुविधा पाउन पऱ्यो। छोराछोरी कसरी पढाउने, के गर्ने मैले।
नानु, अब बुवालाई, अब बुवा जीवित त हुनुहुन्न, बुवालाई ल्याउनुको लागि पहल गर्नुको लागि सम्पूर्णलाई एउटा अनुरोध गरिदिनु पर्यो, के भन्छ?
अब मेरो बाबालाई छिटो ल्याइदिनुहोस्, सबैले मिलेर मेरो बाबालाई छिटो ल्याइदिनुहोस्।
हामी पनि एकदमै स्तब्ध छौँ, मन भकानिएको छ, तैपनि भन्नै पर्ने हुन्छ। यो एउटा निकै दुःखको घटना पनि छ र यसका लागि लाग्नुपर्नेछ। मलाई पनि आँसु आइरहेछ। एनिवे, आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ असार 20 गते सोमबार बिहान 10 बजे एयर अरेबियाबाट साउदी अरबको दमाम सहर जाँदै गर्दा प्लेनमा नै निधन भएपछि जो हुनुहुन्थ्यो बागलुङ नगरपालिका वार्ड नम्बर 10 निफन्नी लामा थरका 34 वर्षीय सम्मर बहादुर किसन र उहाँको पार्थिव शरीरलाई उहाँ बितेपछि ओमानमा आकस्मिक ल्यान्डिङ गरेर ओमान पुर्याइयो र अहिलेको अवस्था भनिराख्दाखेरि उहाँको पार्थिव शरीर ओमानमा नै छ, तर त्यहाँ पुगिसकेपछि उहाँको पासपोर्ट चाहिँ त्यहाँ कतै, अब यसलाई कुन भाषा प्रयोग गर्ने, हराएको भन्ने चाहिँ कुरा आएको छ, तर अहिलेसम्मको कुराकानीबाट हराएको भन्दा पनि यसलाई कहीँ कतै रहेको जस्तो हामीलाई पनि लाग्छ। र यसका लागि हामीले रिपोर्टिङ गर्ने क्रममा यो बागलुङ जिल्ला हामी हाम्रो टिम आयौँ र आशा छ यो घटना साह्रै पीडादायक पनि छ र यसका लागि सबैजनाले पहल गर्नुपर्ने आवश्यकता छ। यी अबोध बालबालिकाहरू जो यही सम्मर दाईकै भरमा थिए, तर अहिले उहाँ नै नरहेपछि एउटा पिछली हुने स्थिति पनि भएको छ र उहाँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको पार्थिव शरीर नेपालमा ल्याउन आवश्यक छ। यसका लागि नेपाल सरकारले पहल गरोस्, त्यसै गरी एनआरएन जो हुनुहुन्छ उहाँहरूले पहल गर्नुहोस् र हामी पनि हाम्रो तर्फबाट यो पहलमा जुट्ने नै छौँ, यो पनि म बाचा गर्न चाहन्छु। र यो टिममा समग्रमा जुट्नुहुने धेरै साथीहरू हुनुहुन्थ्यो, हाम्रो सहकर्मी साथी सुजन खनाल, त्यसै गरी ध्रुवराज लामिछाने, विपिन शर्मा आचार्य, हाम्रो हरि गौतम जो हामीसँग बागलुङमै मिसिनु भएको थियो। म सम्पूर्णलाई धन्यवाद दिन्छु र आशा छ आजको यो घटनाले तपाईँको मन पनि स्तब्ध भएको छ। हामी यस्तै यस्तै घटना लिएर फेरि पनि समाजमा देखिएका विकृति विसङ्गतिदेखि लिएर धेरै कुराहरूलाई जो आवाजविहीनका आवाजलाई लिएर पनि उपस्थित हुने नै छौँ। कार्यक्रम सञ्चालक महेश पाण्डे बिदामै। हवस् त, नमस्कार।